स्वागत छ तपाईलाई आजको हाम्रो भिडियोमा। र आज चाहिँ हामी बुङ्गाल हाइड्रो पावर लिमिटेड र माविलुङ एनर्जी लिमिटेडको बारेमा चाहिँ आज हामी टेक्निकल चार्ट एनालिसिस गर्न चाहँदैछौँ र यो भिडियो चाहिँ कम्प्लिटली एसएमसी को आधारमा हुनेछ। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यो भिडियो कुनै पनि बाई सेल रिकमेन्डेसन भिडियो होइन र यो चाहिँ जस्ट एउटा एजुकेसनल पर्पोजको लागि बनाइएको भिडियो हो। हेर्नुहुन्छ भने बुङ्गाल हाइड्रो पावरले जुन आजको दिनमा एउटा 9% बढेर चाहिँ क्लोजिङ दिएको छ। यसको टेक्निकल चार्टमा जानु अगाडि चाहिँ हामी पहिला यसको बेसिक फन्डामेन्टल्सहरू हेर्छौँ, यो कस्तो कम्पनी हो र यसमा चाहिँ पब्लिक सेयरहरू कति छ, यसको इपिएस, पी रेसियो र बुक भ्यालु के के छ, के कस्तो छ भन्ने कुराको बारेमा चाहिँ पहिला हामी यसको डिस्कस गर्छौँ है त। र बुङ्गाल हाइड्रोको हेर्नुहुन्छ भने पब्लिक सेयर 29 लाख रहेको छ भने यसको प्रमोटर सेयर 53,95,000 किता रहेको छ र यसको इपिएस हेर्नुहुन्छ भने -0.79 इपिएस रहेको छ र पी रेसियो हेर्नुहुन्छ भने -1030.38 रहेको छ र यसको बुक भ्यालु भने 84.68 रुपियाँ चाहिँ रहेको छ। यसको मतलब कि यो 100 रुपियाँ बुक भ्यालु भन्दा पनि कम यसको चाहिँ बुक भ्यालु रहेको छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छौँ। बेसिक फन्डामेन्टल चाहिँ हामीले यहाँ हेऱ्यौँ होइन, यो जस्ट एउटा कम्पनीको ओभरभ्यू मात्र भयो। टेक्निकल्ली चाहिँ हामी अब हेर्नेछौँ है त। र अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ बुङ्गाल हाइड्रो पावरको चार्ट हेर्नुहुन्छ भने लगभग पनि बुङ्गाल हाइड्रोले लगभग 648 को एउटा टप लगाइसकेपछि चाहिँ एउटा रिट्रेसमेन्ट लिँदै चाहिँ मार्केट चाहिँ माथि गएको चाहिँ हामीले देख्न सक्छौँ है त। ओके, ल यो चार्टले चाहिँ जस्ट एउटा के देखाउँछ भन्दाखेरि यसमा चाहिँ यो एउटा चाहिँ हाम्रो एउटा हाई थियो र त्यसपछि एउटा रिट्रेस लिइसकेपछि चाहिँ एउटा स्विङ हाईलाई चाहिँ यसले चाहिँ ब्रेक गरेको छ है त। सो हाम्रो चाहिँ यो एउटा के हुन्छ भन्दाखेरि स्ट्रक्चर ब्रेक हुन्छ, यानि कि ब्रेक अफ स्ट्रक्चर भयो हैन, किनकि मजाले क्यान्डल चाहिँ क्लोजिङ दिएको छ। र त्यसपछि भनेको एउटा रिट्रेसमेन्ट आयो, रिट्रेसमेन्ट आइसकेपछि जब एउटा स्ट्रक्चर ब्रेक हुन्छ त्यसपछि हाम्रो अर्डर ब्लक चाहिँ यो लास्ट रेड क्यान्डल हुन्छ र त्यसपछि हेर्नुहुन्छ भने ठ्याक्कै यो रेड क्यान्डलमा आएर त्यसपछि फेरि एउटा अर्को मुभ दिएको छ र अगेन हेर्नुहुन्छ भने फेरि एउटा चाहिँ अर्को स्ट्रक्चर चाहिँ ब्रेक गरेको छ है त। ओके, ल यो पनि एउटा स्ट्रक्चर ब्रेक भयो, त्यसैले हामी अर्को अर्डर ब्लक पनि म्याप गर्छौँ। ओके, यो चाहिँ एउटा अर्डर ब्लक हुन्छ हाम्रो। ओके, ल यो एरिया चाहिँ हाम्रो अर्डर ब्लक हुन्छ र त्यसपछि फेरि हेर्नुहुन्छ भने लगभग पनि फेरि अर्को एउटा चाहिँ स्ट्रक्चर ब्रेक गरेको छ है त। र यो चाहिँ हामी डेली टाइम फ्रेममा हेरिरहेको छौँ, डेली टाइम फ्रेमको स्ट्रक्चरमा हेरिरहेको छौँ र अझै हामीले 1 आवरको टाइम फ्रेममा यदि हेर्छौँ भने लगभग पनि यही नै हुन्छ, तर यसमा चाहिँ धेरै इन्टरनल स्ट्रक्चर्सहरू चाहिँ बढी देखिन्छ। र त्यसै गरी हामीले हेर्छौँ भने ल 1 आवरमा स्विच भयो त। सो 1 आवरमा पनि हेर्नुहुन्छ भने लगभग पनि हाम्रो यो ब्रेकअप स्ट्रक्चर भयो त। डेलीमा के थियो भन्दाखेरि डेलीमा तपाईँको यो हाई पछि चाहिँ एउटा रिट्रेस चाहिँ लिएको छ, तर 1 आवरमा चाहिँ अलिकति हामीलाई क्लियरली देखिन्छ त। सो के के भइरहेको छ भनेर। र यसमा तपाईँको इन्टरनल ब्रेकअप स्ट्रक्चर पनि धेरै छ, यदि हेर्नुहुन्छ भने लगभग यो पनि स्ट्रक्चर ब्रेक हो अनि त्यसपछि यो पनि स्ट्रक्चर ब्रेक हो। सो यो चाहिँ तपाईँको कम्प्लिटली अप ट्रेन्डमा नै थियो, जबसम्म चाहिँ स्विङ लो ब्रेक हुँदैन तबसम्म चाहिँ स्टक चाहिँ पोजिटिभ नै रहन्छ, अप ट्रेन्डमै रहन्छ। र त्यसपछि भनेको यो हाम्रो एउटा लो लग्यो, त्यसपछि हाई बनाएपछि त्यसपछि फेरि के गर्यो भन्दाखेरि आफ्नै लोलाई चाहिँ यसले ब्रेक गरेको छ है त। सो हेर्नुहुन्छ भने यो एउटा लो लग्यो है, एउटा हाई लो, त्यसपछि एउटा हाई, त्यसपछि आफ्नो यो हाईलाई ब्रेक नगरिकन के गरिदियो भन्दाखेरि आफ्नो स्विङ लोलाई नै यतापट्टि ब्रेक गरेको छ भनेपछि यहाँनिर चाहिँ नेगेटिभ भइसकेको थियो, यहाँ चाहिँ नेगेटिभ भयो। त्यसपछि के भएको छ भन्दाखेरि यो लोलाई पनि यता ब्रेक गरेको छ, यानि कि हाम्रो क्यारेक्टरमा चाहिँ सिफ्ट भएको छ 1 our time फ्रेममा, यानि कि चेन्ज अफ क्यारेक्टर भइसक्यो भनेपछि अब माथि तल होइन, त्यसपछि हाम्रो एउटा लोवर हाई र लोवर लो बन्दै चाहिँ मार्केट चाहिँ यसरी चाहिँ गएको चाहिँ हामीले देख्न सक्छौँ है त। भनेपछि कम्प्लिट यो तपाईँको स्ट्रक्चरमा चाहिँ हाम्रो बेरिस भइसक्यो, यो लोको मुनि क्लोजिङ दियो अनि यहाँ चाहिँ हाम्रो आफ्नै लोलाई चाहिँ यता ब्रेक गरेको छ, यहाँ कन्फर्म भइसक्यो। त्यसपछि मार्केट चाहिँ यो एरियाबाट चाहिँ एउटा नेगेटिभ भएको चाहिँ हामीले देख्न सक्छौँ है त। भनेपछि कन्सटेन्टली तपाईँको आफ्नो लोलाई नै यसले ब्रेक गर्दै ब्रेक गर्दै गइरहेको छ यता, त्यसपछि फेरि यो लोलाई ब्रेक गर्यो, यो लोको मुनि क्लोजिङ दिएको छ, त्यसपछि फेरि कन्सटेन्टली यो पनि एउटा तपाईँको बेरिस ब्रेक अफ स्ट्रक्चर है। त्यसपछि फेरि चाहिँ अब यहाँ चाहिँ एउटा चाहिँ क्यारेक्टरमा सिफ्ट भएको जस्तो देखिन्छ, तर यो चाहिँ जस्ट एउटा इन्भेस्टमेन्ट मात्र भयो है, यो जस्तो एउटा तपाईँको ट्र्याप थियो, किनकि यो हाईलाई यदि ब्रेक त गरेको छ, यो हाईलाई ब्रेक त गरेको छ, तर के छ भन्दाखेरि यो हाईको यो जुन क्यान्डल बनेको छ नि, यो क्यान्डलमा त्यति साह्रो भोल्युम छैन। यदि हेर्नुहुन्छ भने तपाईँको क्यान्डल जम्मा 310 किता मात्र ट्रेड भएको रहेछ यो, यानि कि मार्केट त्यो चुनावपछिको मार्केट हेल्ड भएको सिचुएसन हो यो। त्यसैले यसलाई हामीले स्ट्रङ मान्न मिल्दैन, किनकि यो ब्रेकआउट तपाईँको भ्यालिड ब्रेकआउट चाहिँ मानिँदैन, किनकि यसमा भोल्युम छैन, त्यसैले यसलाई भ्यालिड भएन। त्यसैले यो के भइदियो भन्दाखेरि यो फेल पनि खायो। हाम्रो चाहिँ स्ट्राटेजी अनुसार के हुन्छ भन्दाखेरि यो लो लगेपछि यो यदि हाईलाई ब्रेक गर्छ भने यो हाम्रो भ्यालिड एउटा क्यारेक्टर सिफ्ट हुन्छ होइन। तर के भइदियो भन्दाखेरि यो ब्रेक गरेपछि यो लो चाहिँ एकदम स्ट्रङ हुन्थ्यो, अब यो लोको पनि तल लग्यो, यानि कि यो लोको तल पनि ब्रेक गर्यो भनेपछि यो के भयो तपाईँको फुल्ली एउटा इन्भेस्टमेन्ट थियो, एउटा ट्र्याप थियो भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। भनेपछि यहाँनिर इन्भ्यालिड भइसक्यो। अब इन्भ्यालिड भइसकेपछि फेरि कन्सटेन्टली यो नर्मल डाउन ट्रेन्ड बनाउँदै माइनर डाउन ट्रेन्ड बनाउँदै गइरहेको छ है। अब त्यसपछि हेर्नुहुन्छ भने ओके ल यो एउटा यसरी पनि हेर्न सक्नुहुन्छ।
स्विङ यसरी पनि तपाईँले एउटा स्विङ चाहिँ एउटा यसरी क्यान्डलको थ्रुबाट चाहिँ यसरी क्यान्डलको लिक्विडिटी थ्रुबाट चाहिँ तपाईँले एउटा स्विङ पनि एनालाइज गर्न सक्नुहुन्छ है, किनकि हरेक क्यान्डलको माथि लिक्विडिटी हुन्छ। भनेपछि हाम्रो यस्तोरी चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ बनेको छैन, यसरी lower low lower low lower low गरेर आइरहेको थियो। एक्कासी के भइदियो भन्दाखेरि यो आफ्नो स्विङ हाईलाई चाहिँ यसले ब्रेक गर्यो, भनेपछि यहाँबाट चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्यौँ होइन। अब किनकि यहाँ एउटा क्यारेक्टरमा सिफ्ट भयो होइन। त्यसपछि फेरि अब के छ भन्दाखेरि हाम्रो लगभग पनि के त यता एफबिजी अर्डर ब्लक भनेपछि यो लो एकदम प्रोटेक्टेड हुन्छ, यो लोको तल जानु भएन र मार्केट यो स्टक हेर्नुहुन्छ भने यो लोको तल पनि गएको छैन। यो एरियामा आएर टक्क साइडवेज बसेर फेरि अर्को एउटा चाहिँ यहाँनिर फेरि हाम्रो स्ट्रक्चर सिफ्ट भएको छ है त। भनेपछि यो एरियामा हामी पोजिटिभ भयौँ होइन, यो एरियामा चाहिँ स्ट्रक्चर सिफ्ट चाहिँ कन्फर्म गरेको थियो। र त्यसपछि के भइदियो भन्दाखेरि त्यसपछि चाहिँ यो एउटा चाहिँ हुन त यसलाई पनि मान्न मिल्यो, यो हाई, त्यसपछि ओके यो स्विङ हाईको माथि क्यान्डल क्लोजिङ दियो। त्यसपछि हाम्रो चाहिँ के छ भन्दाखेरि यो तपाईँको एक्सट्रिम डिमान्ड जोन भयो, यही यो एक्सट्रिम डिमान्ड जोन यही हुन्छ। ओके ल यो जोनमा आइसकेपछि फेरि हामीले के देख्यौँ भन्दाखेरि फेरि अर्को हामीले एमएसएस भेटायौँ होइन त। सो यसरी लिक्विडिटी स्टडी गर्नुपर्ने हुन्छ हामीले चाहिँ, जस्तै यो हाई फेरि यो लो, यो लोको लिक्विडिटी लग्यो क्यान्डलले, त्यसपछि सिधै यो क्यान्डल यानि कि यो ब्रेक भनेपछि यहाँ पनि हाम्रो एउटा कन्फर्म भयो कि अब अपवर्ड मोमेन्टम सुरु हुन्छ भनेर। त्यसपछि फेरि एउटा रिट्रेस लियो, त्यसपछि फेरि मार्केट बुम। सो हाम्रो यो स्ट्राटेजी अनुसार चाहिँ लगभग पनि मार्केटले यसरी चाहिँ मुभ गरेको छ है त। सो एसएमसी को स्ट्राटेजी अनुसार चाहिँ मार्केट चाहिँ यसरी मुभ भएको छ है त। यो स्टकमा चाहिँ यसरी मुभ भएको छ। अब यो हाई लग्ने बित्तिकै कन्फर्म भइहाल्यो, यो हाईलाई पनि लग्ने बित्तिकै कन्फर्म भइहाल्यो, त्यसपछि त नन स्टप नै बढेको छ। र अब यसको तपाईँको टार्गेट जोन भनेको जहिले पनि अनट्याप लिक्विडिटीतिर हेर्छौँ हामी। अनट्याप लिक्विडिटी यानि कि यो हाईको माथि लिक्विडिटी हुन्छ, त्यसपछि यो हाईहरू होइन तपाईँको सेलिङ टार्गेटहरू, त्यसपछि यो हाई। अब यो यस्तो हाईहरूमा चाहिँ तपाईँको अनट्याप लिक्विडिटीतिर चाहिँ तपाईँको एउटा सेलिङ चाहिँ आउने गर्छ है त। सो यसो हेर्दाखेरि तपाईँको लगभग पनि यो ट्याप भएको छैन, यानि कि अब आउने दिनमा चाहिँ यो लेभलमा चाहिँ एउटा राम्रो रियाक्सन चाहिँ दिन सक्छ है त, एउटा राम्रो सेलिङको अपर्च्युनिटी चाहिँ हुनसक्छ है बुङ्गालमा चाहिँ यसो हेर्दाखेरि, किनकि यो ट्याप तपाईँको मेजर रेजिस्टेन्स एरिया हो। यो हाईको माथि यदि जान्छ भने, कुनै पनि स्विङ हाईको माथि जान्छ भने हामीले बाई भन्दा पनि सेलको लागि चाहिँ बढी हेर्नुपर्ने हुन्छ। सो यो एरियामा चाहिँ अलिकति अलर्ट हुनुपर्ने छ है तपाईँको लगभग पनि 824.25 मा। अब यो एरियामा कस्तो खालको क्यान्डल बनाउँछ, नेगेटिभ क्यान्डल बनाउँछ कि तपाईँको पोजिटिभ क्यान्डल बनाउँछ अथवा राम्रै भोल्युमले ब्रेकआउट गर्छ, त्यो एरियामा चाहिँ हेर्नुपर्ने हुन्छ। यदि नेगेटिभ क्यान्डल बनाउँछ भने हामीले चाहिँ के लेभलमा चाहिँ अलर्ट चाहिँ हुनुपर्ने हुन्छ है त। सो यो लगभग पनि तपाईँको यस्तो रहेको छ। सो स्ट्राटेजिकली यदि हेर्नुहुन्छ भने बुङ्गालको चाहिँ टार्गेट लगभग पनि बुङ्गालले लगभग पनि यो लेभलबाट हेर्नुहुन्छ भने 45% को रिटर्न चाहिँ अलरेडी जेनेरेट गरिसक्यो। सो यसको अब एउटा यसको माथि एउटा क्लिन ब्रेकआउट दिन्छ भने चाहिँ यसको टार्गेट, मेजर टार्गेट भनेको अब यो हाईबाट यो लोमा यसरी तान्दाखेरि चाहिँ यसको नेक्स्ट सेलिङ चाहिँ 900 तपाईँको 992 यानि कि 1000 को लेभलमा चाहिँ छ है त। सो फिबोनाचीले चाहिँ 1.618 को लेभल, यानि कि किनकि योभन्दा माथि कुनै पनि रेजिस्टेन्स छैन, सो यो लेभलमा चाहिँ एउटा चाहिँ रिजेक्सन चाहिँ आउन सक्ने चान्सेस चाहिँ एकदम नै हाई छ है त। तर यो चाहिँ एकदम राम्रो भोल्युमले चाहिँ यो लेभल चाहिँ एकदम राम्रो भोल्युमले चाहिँ ब्रेकआउट हुनु पर्यो। र त्यसै गरी हामी हेर्छौँ माविलुङ इनर्जीमा। के माविलुङ इनर्जीको पनि यदि हेर्नुहुन्छ भने यसको पब्लिक सेयर 18,90,537 किता मात्र रहेको छ र प्रोमोटर पनि 19,60,000 चान्चुन चाहिँ प्रोमोटर रहेको छ भने यसको इपिएस चाहिँ बुङ्गाल भन्दाखेरि पोजिटिभ छ, 1.52 छ इपिएस र पी रेसियो हेर्नुहुन्छ भने 500 रहेको छ। बुक भ्यालु चाहिँ 105.9 जुन चाहिँ सेम बुक भ्यालु भन्दा पनि माथि रहेको छ। र अब माविलुङको हेर्नुहुन्छ भने यसको पनि ठ्याक्क तपाईँको एउटा आज लगभग पनि 9.5% ले चाहिँ माविलुङ बढेको छ र यसको पनि हामी डिपली एउटा चार्ट एनालिसिस गर्छौँ है त। सो त्यसको लागि हामी हावर्लीमा जान्छौँ। ओके ल, हावर्लीमा गइसकेपछि यसको पनि सेम स्ट्रक्चर बुङ्गालको जस्तै हामी एउटा यसमा पनि ओके कम्प्लिटली यो पनि तपाईँको यसलाई हामी एउटा हाई मान्छौँ, एउटा लो, त्यसपछि फेरि हाई, फेरि हाई, फेरि लो, त्यसपछि फेरि हाई एउटा, त्यसपछि फेरि अर्को हाई, यहाँ कन्सोलिडेसन, त्यसपछि फेरि हाई। सो भनेपछि तपाईँको यसको स्ट्रक्चर हेर्नुहुन्छ भने फेरि पनि लगभग पनि स्ट्रक्चर ब्रेक, स्ट्रक्चर ब्रेक, त्यसपछि फेरि स्ट्रक्चर ब्रेक, यानि कि अलमोस्ट पनि पोजिटिभ छ किनकि आफ्नो स्विङ लोलाई यसले ब्रेक चाहिँ गरेको छैन अहिलेसम्म यदि हेर्नुहुन्छ भने। सो त्यसको लागि हामी एकचोटि डेलीमा पनि हेर्छौँ। ओके, सो डेलीमा हेर्दाखेरि पनि लगभग पनि तपाईँको पोजिटिभ नै देखिन्छ। स्विङ हाईलाई चाहिँ ब्रेक गर्दै गर्दै गइरहेको छ र त्यसपछि नेगेटिभ चाहिँ कहाँ भइदियो भन्दाखेरि चाहिँ के आवरलीमा हेर्दाखेरि अब यसले चाहिँ आफ्नै एउटा यो स्विङ लो बनायो, त्यसपछि हाई बनाउन नसकेर चाहिँ आफ्नै यो आफ्नो लोलाई नै यसले ब्रेक गरिदिइसक्यो भनेपछि यहाँ चाहिँ नेगेटिभ भएको छ है त। भनेपछि नेगेटिभ भइसक्यो, त्यसपछि फेरि यो पुरै डाउन साइडतिर सर्यो है त। भनेपछि हामीले यहाँ पनि एउटा स्ट्रक्चर हेर्न सक्छौँ, हाई त्यसपछि लो, त्यसपछि एउटा स्ट्रक्चर ब्रेक, त्यसपछि यो अर्डर ब्लक हुन्छ र यसको मुनि क्लोज दिने बित्तिकै हाम्रो क्यारेक्टरमा सिफ्ट भयो भनेपछि यो नेगेटिभ भइसक्यो यहाँ नै। भनेपछि यो पुरै तपाईँको अब डाउन साइडतिर गयो, यानि कि मुनितिर ब्रेकअप स्ट्रक्चर दिँदै दिँदै यो चाहिँ तलपट्टि सरेको छ है त। अब हेर्नुहुन्छ भने लगभग पनि ब्रेक, त्यसपछि फेरि स्ट्रक्चर ब्रेक, त्यसपछि फेरि अर्को स्ट्रक्चर ब्रेक र त्यसपछि फेरि चाहिँ यो फेरि यो जुन तपाईँको यो चुनाव पछिको यस क्यान्डल बनेको हो, यसमा चाहिँ तपाईँको भोल्युम त्यति छैन, त्यसैले हामीले चाहिँ यसलाई कन्सिडर गर्दैनौँ र यो चाहिँ इन्भ्यालिड भयो। सो त्यसपछि फेरि अर्को ब्रेक छ, यानि कि फेरि आफ्नै यो लोलाई चाहिँ ब्रेक गरेको छ भनेपछि फेरि डाउनवर्डतिर सिफ्ट भएको छ। सो अगेन हेर्नुहुन्छ भने फेरि यतापट्टि चाहिँ ल यो लोबाट यो एरियामा पनि तपाईँको लगभग पनि ओके ल यो एरियामा पनि एउटा ब्रेकअप स्ट्रक्चर चाहिँ भएको छ है त। तर के भइदियो भन्दाखेरि यो हाम्रो मेजर तपाईँको डिमान्ड जोन यानि कि एफभिजीमा आएर बसेको छ है। यदि हामीले डेली टाइम फ्रेममा हेर्छौँ भने ओके, यसलाई डेलीमा हेर्छौँ भने यसलाई हामी हटाइदिन्छौँ। डेलीमा हेर्नुहुन्छ भने यो फर्स्ट सेकेन्ड थर्ड यो यता चाहिँ एउटा के छ भन्दाखेरि एफभिजी छ, जसलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ र फेयर भ्यालु ग्यापमा आएर चाहिँ यहाँ चाहिँ एउटा चाहिँ तपाईँको सेटअप बनेको छ है त। हामी हावरलीमा जान्छौँ। हावरलीमा गइसकेपछि अब के भएको छ भन्दाखेरि यो जुन यो फेयर भ्यालु ग्यापमा आएपछि तपाईँको यो स्विङलाई चाहिँ यसले ब्रेक गरेको छ त। आफ्नो स्विङलाई चाहिँ यहाँ ब्रेक भएको छ। अब यो अलिकति लो क्याप भएको कारणले गर्दाखेरि चाहिँ यसमा यो हरेक क्यान्डलको लिक्विडिटी स्टडी गर्न अलिकति अप्ठ्यारो हुन जान्छ, तर पनि हामीले चाहिँ यो ब्रेक गर्यो, त्यसपछि फेरि के दियो भन्दाखेरि यसले रिट्रेस दियो। रिट्रेस यानि कि यो बाइङको थियो, बाइङ अपर्च्युनिटी थियो, किनकि अब हेर्नुहुन्छ भने यो एउटा रिट्रेसमेन्ट ठ्याक्कै तपाईँको यो रेड अर्डर ब्लक प्लस यहाँबाट चाहिँ एउटा राम्रो स्विङ दिएको छ है त। भनेपछि यो फेरि एउटा स्ट्रक्चरमा ब्रेक छ भनेपछि फेरि एउटा रिट्रेसमेन्ट, त्यसपछि फेरि एउटा राम्रो चाहिँ राइज दिन सक्ने चान्सेस चाहिँ एकदम नै हाई छ है त। सो भनेपछि ठ्याक्क यो एकदम इम्पोर्टेन्ट एरिया जुन एफभिजी एरियामा आएर चाहिँ यसरी चाहिँ तपाईँको स्विङ हाईलाई चाहिँ ब्रेक गरेको छ भनेपछि एउटा तपाईँको भ्यालिड स्ट्रक्चर सिफ्ट भएको छ। डेलीमै हेर्नुहुन्छ भने लगभग पनि अब हामीले इन्गल्फिङको आधारमा हेर्नुहुन्छ भने, जस्तै क्यान्डलको इन्गल्फिङको आधारमा हेर्नुहुन्छ भने मानिलिउँ कि कुनै पनि यो एरियामा हेर्नुहुन्छ भने कुनै पनि यो झर्दाखेरि कुनै पनि ग्रिन क्यान्डलले रेड क्यान्डलको माथि क्लोजिङ दिएको थिएन। अब यो रेड क्यान्डलको माथि यो ग्रिन क्यान्डलले क्लोजिङ दिएको छ, यो ग्रिन क्यान्डलले चाहिँ ओके यो रेडको माथि क्लोजिङ दिएको छ भनेपछि हाम्रो एउटा इन्गल्फिङ टाइपको बन्यो नि त, एउटा बुलिस इन्गल्फिङ टाइपको बन्यो। त्यसपछि एउटा रिट्रेस दियो, यो एउटा डिमान्ड जोन भयो र त्यसपछि चाहिँ एउटा राम्रो मुभ समातेको छ है त। र ट्रेन्ड लाइनको आधारमा हेर्नुहुन्छ भने यसले एउटा यो मेजर ट्रेन्ड लाइनलाई पनि यसरी ब्रेक दिएको छ है त। भनेपछि मेजर ट्रेन्ड लाइन पनि ब्रेक भयो भनेपछि यसले अपसाइडतिर नै जान खोजेको जस्तो पनि हामीले देख्न सक्छौँ है त। भनेपछि तपाईँको सेलिङ टार्गेट भनेको यो हुन्छ हाम्रो फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट यो हुन्छ र त्यसपछि थर्ड टार्गेट भनेको फाइनली एउटा मेजर रेजिस्टेन्स एरिया हाम्रो सेलिङ जोन चाहिँ हुन्छ है त। र अहिलेको लागि रिसेन्टली चाहिँ हाम्रो सेलिङ एरियाहरू यो हुन्छ, किनकि यिनीहरू अनट्याप लिक्विडिटी भयो। सो यो थियो माविलुङ इनर्जीको एसएमसी को बेसमा चाहिँ एउटा एनालिसिस। र भिडियो कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र आउने दिनहरूमा यस्तै अपडेट्सहरू ल्याइराख्नेछौँ। सो त्यति दिनसम्म take care and good bye.